र उद्घोषकज्यूले 3 पटक ताली पड्काउन लागेर हाम्रो ध्यान केन्द्रित गर्नुभएको छ। यहाँहरूको आन्दोलन, यहाँहरूको सुझावलाई म यो कार्यक्रमको सफलता सँगसँगै यो यहाँको आवाज जुन दिन त्यो ऐनमा उल्लेख हुनेछ, त्यो आवाज त्यो लिपिबद्ध नहुन्जेल यहाँहरूको एउटा सङ्घर्ष, यहाँहरूको सक्रियता, यहाँहरूको क्रियाशीलता निरन्तर रहिरहोस् भन्ने म हार्दिक शुभकामना दिन चाहन्छु। त्यस पछाडि अहिले जति पनि विषयवस्तुहरू यहाँनिर आए, मैले हाम्रो आदरणीय माननीय मन्त्रीज्यू र म विधायन समितिको सदस्य थियौँ। औपचारिक अनौपचारिक विभिन्न ढङ्गले विभिन्न सङ्घ सङ्गठनहरूसँग पनि बस्यौँ र मलाई त त्यतिखेर महसुस हुन्थ्यो सबै समितिहरूभन्दा अलि बढी एक्सर्साइज गऱ्यौँ हामीले र यो ऐन चाहिँ एकदमै राम्रो आउँछ, सबै कर्मचारी साथीहरूको हितका निमित्त सबैको अपनत्व बोध हुने खालको आउँछ भन्ने बनायौँ हामीले भनेर म अलि दङ्ग थिएँ। जसमा प्रदेश निजामती ऐन योभन्दा अलिकति अगाडि आयो, त्यसमा चाहिँ मैले अलि बढी 29-30 वटा बुँदा संशोधन हालेको थिएँ, अलिक गहिरो अध्ययन पनि गरेको थिएँ। तर मैले बुझेअनुसार त्यो चाहिँ ऐनभन्दा हाम्रो यो स्थानीय त्यो चाहिँ सुशासन समितिमा गएको थियो, त्यो ऐन छलफलका निमित्त। यो चाहिँ हाम्रो विधायन समितिमा आएको थियो। सुशासन समितिले भन्दा धेरै एक्सर्साइज हामीले गऱ्यौँ, यो चाहिँ अलिकति पूर्ण आउँछ, सबै साथीहरू खुसी हुनुहुन्छ र हामीले चाहेको स्थानीय सरकार प्रदेशलाई सफल बनाउनका निमित्त यो प्रदेशमा रहेका सबै पालिकामा राम्रो उत्साहित भएर खुसी भएर यहाँले काम गर्नुहुन्छ र जनताले महसुस गर्नेछन् सिंहदरबार वास्तवमा घर घरमै आएछ भन्ने महसुस गर्नुहुनेछ भन्ने मैले महसुस गरेको थिएँ। तर त्यो अलिकति मेरो महसुस अलिक फरक भएछ, मैले अलिक बढी बुझेछु र मलाई के विश्वास छ भने यो ऐन अकाट्य छैन। यहाँले पनि यो बुझेरै अब जुन ऐन आयो त्यसका राम्रो पक्ष पनि हाम्रो खड्ग सरले राख्नुभयो अघि नै, धन्यवाद दिन चाहन्छु, राम्रो पक्ष पनि रहेछन्। र फेरि महेन्द्र सर आएपछि हेरे धेरै पन्ना चाहिँ सुझावका छन्, ला अब बर्बाद भएछ जस्तो मैले महसुस गरेको थिएँ, तर केही छैन। यो ऐनलाई अब संशोधन गरेर यसलाई चाहिँ यहाँका हितका निमित्त अथवा नेपाल सरकारको सेवा गरिरहनुभएका आदरणीय कर्मचारी साथीहरू सबैलाई न्याय हुने गरी, कसैलाई अन्याय नहुने गरी फेरि पनि संशोधन प्रस्ताव हाम्रो प्रदेश सरकारले ल्याउँछ। त्यसको प्रतिनिधित्व चाहिँ हाम्रो मन्त्रीज्यू यहाँनिर उपस्थित हुनुहुन्छ। हिजो विधायन समितिमा पनि हुनुहुन्थ्यो, गल्तीको भागीदारी त उहाँ पनि हुनुहुन्छ नि त, म मात्रै होइन। त्यसले गर्दा उहाँले अलिक गम्भीर भएर यहाँको आवाजलाई सकेसम्म प्रदेशको व्यवहार र आर्थिक दायित्वलाई मध्यनजर गर्दै यहाँहरूलाई अन्याय नहुने गरी चाँडै नै यो संशोधन प्रस्ताव ल्याउनका निमित्त पहल गर्नुहुनेछ। म उहाँसँग पनि आग्रह गर्न चाहन्छु। र अब यहाँ उठेका विषयमा सबैमा जान सक्ने अवस्था त छैन, पोइन्ट पोइन्टमा फेरि हामी धेरैजना छौँ। र मैले चाहिँ राख्दाखेरि हामी 12 जना थियौँ पहिले, हाम्रै समितिबाट माननीय सभामुखज्यू अमरबहादुर विष्टज्यू उहाँ सभामुख भएपछि 11मा झऱ्यो, झर्दै झर्दै हाम्रो मन्त्रीज्यू मन्त्री हुनुभयो, अर्थमन्त्री राम राणा अर्थमन्त्री हुनुभयो, घट्दै जाँदा हामी 9 जनासम्म आयौँ। अहिले थोरै फेरबदल भएको छ, तर जो जो जहाँ जहाँ गए पनि समितिले गरेको काम, समितिले ल्याएको ऐन पूर्ण भएनछ। नभएपछि 9मा अथवा 12मा म चाहिँ ठिकै थिएँ, मैले त उठाएको थिएँ, 11ले गर्नु भएन भन्न मिल्दैन। म यहाँहरू उपस्थित छु, यहाँहरू समक्ष म 12 जनाको जिम्मेवारी लिन चाहन्छु। हामीले पूर्ण बनाउन सकेनौँ र अब यहाँबाट आएको सुझावसहित यसलाई पूर्ण बनाउनका निमित्त प्रदेश सरकारले संशोधन ल्याउँदाखेरि हाम्रो विधायन समिति अत्यन्तै गम्भीर हुनेछ। बरु यहाँहरू बिचमा आएका सुझाव मैले जति बुझेँ, यहाँहरूले दिनु जुन लिखित दिन्छौँ भनेर प्रतिबद्धता राख्नुभएको छ, त्यो लिखितलाई मैले समितिलाई दिँदाखेरि मैले गम्भीर बनाउन सकिनँ भने यहाँहरूको प्रतिनिधिमूलक उपस्थितिसहित त्यो समितिलाई फेरि गम्भीर बनाएर यसलाई पूर्ण बनाउने कुरामा चाहिँ म यहाँ समक्ष प्रतिबद्ध छु। त्यसैले म कसैलाई दोषारोपण गर्नुभन्दा पनि समितिले नै गरेका सबै कमजोरीहरू स्वीकार्ने र म राम्रो पक्ष भन्नुहुने आदरणीय खड्ग सरलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र त्यो सँगसँगै यहाँ उठेको छ महिलाको कुरा, सञ्चालकज्यूलाई त धन्यवाद फेरि दिन्छु होइन, उहाँले बडो आकर्षक ढङ्गले विषय राख्नुभएको छ।
प्रदेश सभामै पनि भन्ने गर्छु, पार्टीमा पनि भन्ने गर्छु। म 10 कक्षा पढ्दादेखि माओवादीमा लागेँ, 12 कक्षा पढ्दाखेरि त भूमिगतै भएँ। त्यहाँदेखि महिला र पुरुष के रहेछ भन्ने कुरा मैले महसुस गरेँ। अर्को कुरा, अब यहाँ पदीय हिसाबले तल अथवा शिक्षाका हिसाबले तल अथवा आर्थिक हिसाबले तल, यी विषय पनि यहाँले जोड्दै हुनुहुन्थ्यो। गरिबी के हो भन्ने कुरा पनि मैले त्यो भूमिगत भएपछि नै जानेँ। म बास बस्न जाने ठाउँमा मकै भुट्नु थियो। साँझ परेपछि मलाई के लाग्थ्यो, उहाँहरूलाई मकै कस्तो मिठो लाग्दो रहेछ, राति पनि खानुहुँदो रहेछ जस्तो लाग्थ्यो होइन। हाम्रो घरमा दिउँसो यसो मकै खाने चलन थियो, त्यही पनि कहिले कहिले। त्यसले गर्दा पछि धेरै दिन पछाडि मात्रै थाहा भयो उहाँहरूसँग चाहिँ चामल नभएर मकै खानुभएको रहेछ भनेर। बिस्तारै बिस्तारै जब म पार्टी काम अगाडि बढ्दै गएँ, अघि मैले जोडेँ महिला के हो पुरुष के हो, काम हामी बराबरी गर्थ्यौँ। अहिले जति पक्षपात अथवा न्यायिक हिसाबले अलि अन्याय त जनयुद्धमा त्यति हुँदैन थियो, अलि न्याय नै हुन्थ्यो, महिला पुरुष त्यति छुट्याइँदैन थियो। त्यतिखेर जसले भूमिका निर्वाह गर्यो त्यसले नै पाउँथ्यो पाउन त। तर पनि अब अलिअलि नेतृत्व दिने ठाउँमा पुरुष भएपछि त्यहाँ पक्षपात त भइहाल्थ्यो। तर अहिलेसम्म आउँदाखेरि पनि त्यो अनुभव चाहिँ मलाई मेरो आफ्नो जिम्मेवारी पुरा गरिरहँदाखेरि त्यो विदेशमा गएर नेपाली दाजुभाइहरूले तातो घाममा गरेको ओभर ड्युटी ओभर टाइम के हो र, मलाई त्यस्तो महसुस हुन्छ घरिघरि। 6 बजे बिहान घरका सारा काम सकिएर बाहिर निस्किएको एउटा राजनीतिकर्मी महिला र अब अहिले त म यहाँहरूसँगै छु नि, अरू बेला यहाँहरूको त टाइम टेबल हुन्छ, हाम्रो त टाइम टेबल यस्तै हो। अब घर पुग्दा बाटैदेखि फेरि गेटदेखि नै सुरु हुन्छ मेरो ड्युटी। अब मेरो चाहिँ ओभर टाइममा गनिन्छ कि गनिँदैन, अथवा एउटा महिलाले गरेको काम अथवा एउटा कर्मचारी पुरुष र एउटा कर्मचारी महिला बिहानै नुहाइधुवाइ गरेर टिभीको अगाडि बसेर टक्क सोफामा पत्रिका पढ्दै चिया खाएको एउटा पुरुष र बिहान हतार हतार छोराछोरीलाई टिफिन सुद्धा बनाइदिएर सबै काम फर्केर आउँदा भर्सक नास्ता पनि राखिदिएर सरकारको सेवा गर्न जाने एउटा कर्मचारी महिला, त्यहाँ क्षमता खोजिन्छ, क्षमताको कुरा आउँछ। घरैबाट निस्किन पाएको कति वर्ष भयो महिलाहरूले, त्यो स्वतन्त्र पाएको समय अवधि र अहिलेसम्म गरिएको ड्युटी, अहिलेसम्म गरिएको कर्तव्य, यिनीहरूलाई हेर्दाखेरि तपाईँ हामी सबैले महसुस गरौँ।